कुजुजाङपो भन्दै वर्षको सबैभन्दा पवित्र र शक्तिशाली दिनहरूमध्ये एकमा तपाईंलाई स्वागत छ। आज छोठुल धुइछेँ अर्थात् अद्भुत प्रकटहरूको महान दिन हो। यो 15 दिन लामो चमत्कारहरूको पर्वको अन्तिम दिन हो, जुन दिन भगवान बुद्धले भक्तिभाव र शान्तिको प्रेरणा दिन अद्भुत चमत्कारहरू देखाउनु भएको सम्झना गरिन्छ। तिब्बती बौद्ध परम्परा अनुसार आजको दिन गरिने कुनै पनि राम्रो काम, चाहे सानो दयाको कार्य होस् वा ध्यानको केही क्षण, 1 करोड गुणा फलदायी हुन्छ भन्ने विश्वास गरिन्छ। आज गुम्बाहरू हजारौं रंगीन घिउको बत्तीहरूले उज्यालो बनाएका हुन्छन्, जसले ज्ञानको प्रकाशले अज्ञानताको अन्धकार हटाएको प्रतीक जनाउँछ। यो दृश्य साँच्चै नै अद्भुत र गहिरो आध्यात्मिक अनुभव हो। अब हामी पुगेका छौँ सुमिन गुम्बामा। सुमिन लेप्चा भाषाको शब्द हो र यो सङ हिल पहाड श्रृङ्खलाको ठिक अगाडिको डाँडामा रहेको एउटा गाउँको नाम पनि हो। इतिहास अनुसार यो गुम्बा सुरुमा सन् 1924 मा मणि लाखाङको रूपमा स्थापना गरिएको थियो। यो काग्यु परम्परासँग सम्बन्धित थियो र उत्तर सिक्किमको फोदोङ गुम्बाको शाखाका रूपमा लामा ङोडुपले स्थापना गर्नुभएको थियो। पछि सन् 1966 मा यसलाई पूर्ण गुम्बाको रूपमा रूपान्तरण गरिएको थियो। मुख्य वेदीमा 16औं ग्याल्वा कर्मापाको मूर्ति राखिएको छ, जुन रुम्तेक गुम्बाबाट दान गरिएको हो। साथै भगवान बुद्धको मूर्ति क्याब्जे खर्वाङ रिम्पोछेले प्रदान गर्नुभएको हो। यो गुम्बाले वर्षभरि विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यस क्षेत्रका भुटिया समुदायका मानिसहरूको आध्यात्मिक आवश्यकताहरू पूरा गर्दै आएको छ। यो गुम्बा 2025 सालमा पुनः रङरोगन गरिएको थियो र अहिले यो निकै सुन्दर देखिन्छ। हाल यहाँ 30 भन्दा बढी भिक्षुहरू बसोबास गर्छन्, जसमा वरिष्ठ र कनिष्ठ दुवै भिक्षुहरू छन्। ठूला धार्मिक अवसरहरूमा सबै भिक्षुहरू यहाँ भेला भएर विभिन्न पूजा तथा धार्मिक अनुष्ठानहरू सम्पन्न गर्छन्। यो गुम्बाले काग्यु परम्परालाई अनुसरण गर्दछ। हरेक वर्ष गाउँका घर परिवारहरूले गुम्बामा सेवा गर्ने अवसर पाउँछन्। विशेष गरी गुतोक पूजाको समयमा यो जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। परम्परागत रूपमा यो पूजा 9 दिनसम्म चल्ने गर्थ्यो, तर यस वर्ष भने 5 दिनमा सीमित गरिएको छ। यस समयमा सेवा गर्ने घर परिवार, जसलाई जिन्दाक अर्थात् प्रायोजक भनिन्छ, उहाँले पूजाको अवधिभरि भिक्षुहरूका लागि खाना पकाउने र सेवा गर्ने जिम्मेवारी लिन्छन्। 5 दिनको पूजाको हरेक दिन बिहानै सेन्जम नामक विशेष नास्ता चढाइन्छ। यो नास्ता चामल, छुर्पी, घिउ र दुधबाट बनाइन्छ। बिहानको चियादेखि बेलुकाको खानासम्म भिक्षुहरूका लागि भोजनको व्यवस्था प्रायोजकले गर्छन्। मानिसहरूले पनि प्रायोजकलाई खाना पकाउन र अन्य कामहरूमा सहयोग गर्दै सबै काममा साथ दिन्छन्। आज गाउँका मणि गर्ने आमा, हजुरआमाहरू भेला भएर न्युङ्ने अवलोकितेश्वर पूजा गरिरहेका छन्। उनीहरूले चढाउनका लागि छुमी अर्थात् बत्तीहरू तयार गरिरहेका छन्। यस बीचमा भिक्षुहरू सामूहिक रूपमा भोजन गर्दै आनन्द लिइरहेका छन्। यस गाउँमा जम्मा 65 घर परिवार छन्। सबैले पालै पालो गुम्बामा सेवा र सहयोग गर्छन्। प्रत्येक घर परिवारलाई पालो अनुसार सेवा गर्न अवसर मिल्छ। प्राय एक पुस्तामा एकपटक मात्र पाउँछन्। अहिले अन्तिम प्रार्थना गरिरहेको छ, जसलाई समर्पण प्रार्थना भनिन्छन्।
यस प्रार्थनामा आज गरिएको सबै पुण्य कर्म सबै जीवहरूको कल्याणका लागि समर्पित गरिन्छ।